रवि लामिछानेलाई थुनामा राख्नुको कारण पेश गर्न सर्वोच्चको आदेश। दर्शकहरू, आज यही विषयवस्तुको चर्चा गर्नेछौँ। भिडियो अपुरा हेर्नुहोला। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकहरू, लागौँ अब यहाँबाट। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामा राख्नुको कारण पेश गर्न सरकारमा नाममा आदेश जारी गरेको छ। दर्शकहरू, आफूलाई गैरकानुनी रूपमा थुनामा राखेको भन्दै रवि लामिछानेका तर्फबाट बन्दी प्रत्यक्षकरणको निवेदन दायर भएको थियो। न्यायाधीश अब्दुल अजिम मुसलमानको एकल इजलासले रिटमाथि प्रारम्भिक सुनवाई गर्दै रवि लामिछानेलाई थुनामा पठाउनुको कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको हो भने बुटोल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा विचाराधीन अवस्थामा रहेको छ। दर्शकहरू, त्यस्तै गरी जिल्ला अदालतले धरौटीमा छोड्न आदेश दिएपछि सहकारी वकिलको कार्यालय उक्त आदेश पत्रको माग गर्दै उच्च अदालत तुलसीपुर पुगेको थियो भने सहकारी ठगी मुद्दामा उच्च अदालत तुलसीपुर बुटोल इजलासले जिल्लाको आदेश उल्ट्याउँदै रवि लामिछानेलाई पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिएको थियो भने सोही आदेश बमोजिम रवि लामिछाने भैरुवा कारागारमा रहेका छन्। दर्शकहरू, उच्च अदालतले पूर्वपक्षका लागि कारागार पठाएपछि रवि लामिछानेले कारागारबाटै उच्चको आदेश खारेजको माग गर्दै बाहिरबाटै मुद्दा लड्ने पाउनुपर्ने माग सहित सर्वोच्चमा रिट दायर गराएका थिए भने सो रिटमा सर्वोच्चले कैफियत प्रतिवेदन पेश गर्न आदेश जारी गरेको छ भने तत्काल छुट्ने अवस्था नभएपछि रवि लामिछानेले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका हुन्। तत्काल छुट्ने अवस्था नभएपछि आइतबार रवि लामिछानेका श्रीमती निकिता पौडेलले आफ्ना श्रीमानको रिहाईको माग गर्दै सर्वोच्चमा निवेदन दायर गरेकी थिइन् भने रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषद सचिवालय रूपन्देही जिल्ला अदालत रूपन्देही उच्च अदालत तुलसीपुर बुटोल इजलास जिल्ला प्रहरी परिसर भद्रकाली कारागार कार्यालय रूपन्देही सिद्धार्थनगर रूपन्देही र जिल्ला प्रहरी कार्यालय रूपन्देही सिद्धार्थनगर रूपन्देहीलाई विपक्ष बनाइएको छ भने गत माघ 6 गते जिल्ला सहकारी वकिल कार्यालय रूपन्देहीले बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी प्रकरणमा रवि लामिछाने समेतलाई प्रतिवादी बनाउँदै जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरेको थियो। दर्शकहरू, त्यस्तै गरी सहकारीको रकम अपचलन गरेको कसुरमा कुल 42 जना विरुद्ध मुद्दा दर्ता भएको थियो भने ती 42 जनाबाट सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा कुल 1 अरब 43 करोड 86 लाख 2135 रुपैयाँ बिगो माग दाबी गरिएको थियो। त्यसपछि माघ 13 गते जिल्ला अदालत रूपन्देहीमा थुनछेक बहस सकिएपछि गोर्खा मिडियामा तत्कालीन पूर्व प्रबन्ध निर्देशक रहेका रवि लामिछानेलाई न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले 1 करोड रुपैयाँ धरौटमा छाड्न आदेश गरेको थियो। यो त जो कोहीलाई पनि थाहा भएकै कुरा होला। दर्शकहरू, त्यस्तै गरी जिल्ला अदालत रूपन्देहीले धरौटीमा रिहा गर्ने आदेश जारी गरेपछि प्रतिवादी रवि लामिछानेलाई धरौटी नभई थुनामै राख्नुपर्ने माग गर्दै सरकारी वकिल कार्यालय फागुन 22 गते उच्च अदालत पुगेको थियो भने फागुन 26 गते रवि लामिछाने पनि जिल्ला अदालतको 1 करोड धरौटीको आदेशको खारेजीको माग गर्दै उच्चमा निवेदन दिएका थिए। दर्शकहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ र तपाईँहरूको मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। मायाले मिडिया हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।